नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। अहिले माओवादी केन्द्र सत्ता पक्षमा छ। प्रतिपक्षको बेन्चबाट सरकारले गरिरहेका कामलाई कसरी मूल्याङ्कन गरिरहेको छ, देशमा देखिएका संविधान संशोधनदेखि आर्थिक समृद्धि, सुशासन र निराशासम्मका विषयलाई प्रतिपक्षको बेन्चबाट माओवादी केन्द्रले कसरी हेरिरहेको छ, सँगै आफ्नो पार्टीको आन्तरिक जीवनलाई कसरी समीक्षा गरेको छ र योजना कसरी बनाइरहेको छ, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ माओवादी केन्द्रका महासचिव देव गुरुङसँग। सर, स्वागत छ।
धन्यवाद।
मैले संवाद कहाँबाट सुरु गरेँ भने तपाईँ माओवादी केन्द्रको एउटा महत्त्वपूर्ण नेता हुनुहुन्छ, महासचिव। अहिले प्रतिपक्षको बेन्चबाट देशलाई चाहिँ कसरी हेरिरहनु भएको छ? अहिले त यहाँ निराशा छन्, विभिन्न किसिमका फ्रस्ट्रेसन देखिन्छन्, अहिले बलियो सरकार बनिरहेको अवस्था छ, कसरी हेर्नु भएको छ?
अब अहिलेको सरकारको समीक्षा गर्नु पर्दाखेरि हुन त पार्लियामेन्ट्री डेमोक्रेसीमा 100 दिन नपुग्दासम्म चाहिँ हैन समीक्षा गर्न उपयुक्त हुँदैन भनेर भनिन्छ। त्यसले गर्दाखेरि 100 दिन त पुग्या छैन भन्ने लाग्छ। तर पनि अब प्रतिपक्षको बेन्चबाट भन्नुपर्दाखेरि सरकार गठनकै पृष्ठभूमिबाट मुलुकमा सुशासनको यात्रा, सुशासनको लागि भ्रष्टाचार विरोधी अभियान चलिरहेको बेलामा चाहिँ भ्रष्टाचारका फाइलहरू खुल्ने प्रक्रिया चलिरहेको अवस्थामा अप्रत्याशित रूपमा सरकार परिवर्तनको प्रक्रिया अगाडि बढ्यो। त्यसले गर्दाखेरि भ्रष्टाचारलाई रक्षा गर्नु हो भन्ने कुरा आम रूपमा परिरहेको अवस्था छ। यथार्थता घटनाक्रमले पनि त्यही पुष्टि गरिरहेको छ र त्यस पछाडिबाट ती भ्रष्टाचारका फाइलहरू खुल्ने दिशातर्फ भन्दा पनि चाहिँ भ्रष्टाचारका केसलाई उठाउने प्रकारका प्रहरी अधिकृतहरूलाई दायाँ बायाँ पार्ने गर्दै गएर ती मुद्दाहरूलाई चाहिँ तपाईँको चाहिँ डिसमिस गराउने, छोपछाप गर्ने दिशातर्फ गइरहेको छ भन्ने लाग्छ। र त्यो कुरा जनताले जे आशंका गरेको थियो भ्रष्टाचारलाई छोप्नलाई गरिएको भन्ने कुरा, त्यही आशंका पुष्टि गर्ने काम चाहिँ भइरहेको छ भन्ने देखिन्छ। दोस्रो कुरा, सरकार गठन भएको लगतैदेखि चाहिँ अब यो के अरे तपाईँको ट्रङ्क लाइनको, डेडिकेटेड लाइनको महसुलको विषयलाई लिएर जुन प्रकारको उद्यमीहरूबाट चाहिँ महसुल उठाउनु पर्ने विषयलाई लिएर प्राधिकरणसँग जुन खालको बहस र विवाद भयो र यसले पनि के देखायो त भन्दाखेरि चाहिँ सरकार राज्यको पक्षमा भन्दा पनि, जनताको पक्षमा भन्दा पनि ती चाहिँ ठुला घराना व्यवसायहरूको हितको लागि नै बढी लाग्नुभयो। त्यसले गर्दाखेरि चाहिँ ती सुविधाहरू, ती सहुलियतहरू दिनुपर्छ भन्ने भावमा चाहिँ जसरी गयो, त्यसले पनि एउटा बेठिक सन्देश दिइरहेछ भन्ने लाग्छ। तेस्रो कुरा चाहिँ तपाईँको अब युनिभर्सिटीमा, शिक्षालयमा जुन ढङ्गले निष्पक्ष स्वतन्त्र ढङ्गले एउटा चाहिँ मेरिट बेसिसमा तपाईँको नियुक्तिका प्रक्रियाहरू चलाउनुपर्छ, राजनीतिक नियुक्ति, राजनीतिक प्रकारको चाहिँ एउटा भागबन्डा खालका प्रवृत्तिहरूलाई निरुत्साहित गर्नुपर्छ भनेर विगत कालमा प्रचण्ड नेतृत्वको सरकारले सुरु गरेको थियो। तर उहाँले पछिल्लो समयमा त्यसलाई पनि उल्टाउने प्रयास गर्नुभयो। टियुबाट एक प्रकारले चाहिँ त्यहाँका निर्णय प्रक्रियाहरूमा त्यसलाई विपरीत ढङ्गले उल्टाउने प्रक्रियाबाट लैजान खोज्नुभयो। त्यसले पनि केही समस्याहरू देखा पर्यो भन्ने लाग्छ। एवं प्रकारले पछिल्ला समयहरूमा चाहिँ जुन ढङ्गले चाहिँ तपाईँको भिन्न मत राख्ने विपक्षीहरूलाई चाहिँ अलिकति प्रतिशोध लिने खालका चाहिँ भावहरू, स्पिरिटहरू पनि देखिए। त्यसो भएको हुनाले चाहिँ यो सरकार गठन भएदेखि नै तपाईँको चाहिँ अहिले जनतामा विभिन्न प्रकारका टीका टिप्पणीहरू, शङ्का आशंकाहरू बढिरहेका चाहिँ छन्। त्यसो भएको हुनाले चाहिँ यो सरकार को सुरुको लक्षण नै तपाईँको नेगेटिभ प्रकारको लक्षणबाट सुरु भएको छ भन्ने देखिन्छ।
भनेको अहिलेसम्मका यी दिनहरूलाई देख्दा जसरी जे भनेर यो सरकार गठन भएको थियो त्यो बाटोतर्फ हिँडिरहेको आभास तपाईँले गर्न सक्नुभएको छैन।
निश्चित रूपले अब उहाँहरूले पहिलो कुरा त असार 17 गते मध्यरातमा 7 बुँदे सहमति गरेर जसरी अगाडि बढाउनु भएको छ र अब त्यो नै एउटा बेठिक पृष्ठभूमिबाट उहाँहरूले सुरु गर्नु भएको छ भन्ने लाग्छ। एउटा त भ्रष्टाचारको पृष्ठभूमि, भ्रष्टाचार विरोधी अभियानको सन्दर्भमा चाहिँ सुरु भएको छ। त्यो चाहिँ हैन, भ्रष्टहरूलाई रक्षा गर्ने प्रक्रियाबाट सरकार फेरबदलको प्रक्रिया सुरु भएको छ। अब दोस्रो कुरा के सुरु भएको छ भन्दाखेरि सरकार फेरबदल गर्ने कुरा मात्रै त अब पार्लियामेन्टमा भएका दुईटा लार्जेस्ट पार्टीहरू मिलेपछि सहजै ढङ्गले फेरबदल हुन सक्थ्यो, सहजै ढङ्गले सरकार गठन हुन सक्थ्यो। त्यति मात्रै होइन, अब एमालेको अध्यक्ष केपी शर्मा ओलीजीको सन्दर्भमा त उहाँ प्रधानमन्त्री चाहनुभएको भएदेखि त अघिल्लो सरकारमा पनि उहाँ सहजै प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो, कुनै समस्या विषय त थिएन। तर मध्यरातमा जुन ढङ्गले संविधान संशोधन गर्ने भनेर जसरी निर्णय गर्नुभयो र त्यसले दुई दलीय सिस्टममा लैजाने, सङ्घीयता, समानुपातिक, समावेशी, धर्मनिरपेक्ष लगायतका कैयौँ इस्युहरूमा चाहिँ संशोधन गर्ने भनेर त्यस पछाडि नेताहरूले दिएका अभिव्यक्तिहरू सुन्दाखेरि बृहत शान्ति सम्झौता पश्चात प्राप्त गरेका उपलब्धिहरूलाई नै उल्टाउने प्रकारको देखिन्छ। अब त्यो ढङ्गले उल्टाउने प्रकारको प्रक्रियामा जान खोज्नुले त्यो सम्भव त हुँदैन, व्यवहारमा त्यो त लागू हुँदैन, सम्भव त हुँदैन। मुलुक त अगाडि बढिसकेका छ, हो संविधानमा सीमा छ, कमी कमजोरी छ, त्यसलाई सुधार गर्दै त लानुपर्छ समयक्रममा आपसी सहमतिबाट। तर जुन जुन कन्टेन्टहरू चाहिँ संशोधन गर्ने भनेर चाहिँ जो उठाउनु भएको छ त्यसले एकातर्फ पक्षगामी दिशा देखाउँछ। दोस्रो कुरा, यो संविधान दलहरूको बिचमा बृहत शान्ति सम्झौताको जगमा निर्माण भएको संविधान भएको हुनाले बृहत शान्ति सम्झौताको स्पिरिट अनुसार नै अगाडि बढ्नुपर्ने कुरा हो। तर त्यो प्रक्रियाबाट भन्दा पनि त्यसलाई निषेध गर्ने कोणबाट प्रक्रिया अगाडि बढ्यो, निषेध गर्ने कोणबाट प्रक्रिया अगाडि बढ्यो र दुई दलीय प्रणालीलाई मतलब हाबी गराउनुपर्छ, स्थिरता स्थायित्वको निम्ति दुई दल चाहिन्छ भन्ने ढङ्गले जसरी चाहिँ कुरा सुरु गर्नुभयो त्यसले गर्दाखेरि मल्टिपार्टी डेमोक्रेसीलाई पनि चाहिँ आँच पुर्याउने ढङ्गले गइरहनु भएको छ, बृहत शान्ति सम्झौतालाई पनि आँच पुर्याउने ढङ्गले गइरहनु भएको छ र प्राप्त उपलब्धिहरू पनि गुमाउने दिशातर्फ जाँदैछ भन्ने प्रकारको सङ्केत देखिन्छ। त्यसो भएको हुनाले यो एउटा त पक्षगामी कोणबाट चाहिँ त्यो सम्झौता सुरु गरेको देखिन्छ डेमोक्रेसीको पोइन्ट अफ भ्यूले। तेस्रो कुरा चाहिँ तपाईँको राष्ट्रियताको पोइन्ट अफ भ्यूले त्यो बेलामा तिनवटा परिघटनाहरूलाई सायद जोडेर हेर्नुपर्छ भन्ने लाग्छ राष्ट्रियतासँग जोडिएको। एउटा त चाहिँ तपाईँको ओलीजीको पालामा एसपिपी एग्रिमेन्ट गर्नका लागि लिखित रूपमा डकुमेन्टहरू आदान प्रदान भइरहेको अवस्था रहेछ। पछिल्लो समयमा देउबाजीको पालामा त्यो उजागर भयो, त्यो सम्झौता गर्नुपर्छ भन्ने ढङ्गले कुराहरू उठे, तर अब सारा दलहरूले अरू जनताले विरोध गरेपछि त्यो सम्झौता हुन सकेन। तर त्यो सम्झौता कुनै न कुनै ढङ्गले चाहिँ त्यो नामबाट नभए पनि कुनै न कुनै ढङ्गले त्यो अगाडि बढाउन खोजिरहेको देखिन्छ। अहिलेको विश्व परिवेश, तनावको परिवेश, यी सबै सबै हिसाबले गर्दाखेरि नेपालमा कुनै न कुनै ढङ्गले चाहिँ आफ्नो सैन्य ग्राउन्ड तयार गर्ने प्रकारको चाहिँ आइपिएसको सैन्य ग्राउन्ड तयार गर्ने प्रकारको देखिन्छ। त्यो कुरा देउबाजीबाट पनि सम्भव भएन, प्रचण्डजीबाट पनि सम्भव भएन, प्रचण्डजीको नेतृत्वमा पनि त्यो सम्भव भएन। त्यसले गर्दा एउटा पोइन्ट थियो। दोस्रो पोइन्ट चाहिँ तपाईँको त्यो सम्भव नभएपछि पछिल्लो समयमा प्रचण्डजी प्रधानमन्त्री भएको बेलामा दुई दुई पटक एउटा प्रस्ताव उठ्यो। त्यो प्रस्ताव भनेर भनेको स्टारलिङ्क सम्बन्धी चाहिँ एउटा ग्लोबल नेटवर्किङ सम्बन्धी एउटा कम्पनी चाहिँ लाई नेपालमा काम गर्ने अनुमति दिनु पर्यो भनेर भने। अनि त्यो खास गरी सेटेलाइट नेटवर्किङ सम्बन्धी र त्यसपछि गएर यो चाहिँ इन्टरनेट नेटवर्किङ सम्बन्धी चाहिँ कम्युनिकेसन सम्बन्धी कम्पनीलाई पर्मिसन दिनु पर्यो भनेर भने। अब त्यो विदेशी कम्पनीलाई पर्मिसन दिनका लागि त तपाईँको नेपालको सेयर जोइन्ट भेन्चरमा हो भने चाहिँ त्यो रूपले पर्मिसन दिने सिस्टम छ होइन, गभर्मेन्टले एक्सेप्ट गरेको खण्डमा। होइन भनेदेखि त चाहिँ तपाईँ नेपालको सेयर नरहेको अवस्थामा त त्यतिकै विदेशी कम्पनीलाई पर्मिसन दिने व्यवस्था त छैन। त्यही कानुनी अवस्थाले गर्दाखेरि, त्यही प्रावधानले गर्दाखेरि दुई दुई पटक त्यो रिजेक्ट भएर त्यो पास हुन सकेन। तर त्यसको पछाडि जुन ढङ्गले उहाँले जोड दिइरहनु भएको छ त्यसले के देखाउँछ त भन्दाखेरि त्यसको पछाडि आइपिएसको कुनै न कुनै स्ट्राटेजिक चाहिँ उद्देश्य अन्तर्निहित छ भन्ने कुरा देखाउँछ। त्यो प्रोजेक्ट रोकियो चाहिँ, त्यो चाहिँ प्रचण्डजीको पालामा दुई दुई पटक कोसिस गर्नुभयो, त्यो रोकिएको अवस्था हो। तेस्रो कुरा चाहिँ अब बिआरआई परियोजनाको सन्दर्भमा चाहिँ विगत कालमा 2017मा एमओयु गरेको भए तापनि त्यसको चाहिँ फ्रेमवर्कमा त्यसको कार्यान्वयन सम्बन्धी नीतिगत प्लानिङ सम्बन्धी चाहिँ एउटा एग्रिमेन्ट गर्नुपर्ने आवश्यकता हो र त्यो एग्रिमेन्ट गर्नका लागि पटक पटक सरकारबाट तयारी भइरहेको अवस्था हो। तर तयारी हुँदाहुँदै पनि चाहिँ त्यो एग्रिमेन्टप्रति चाहिँ कतिपय शक्ति केन्द्रहरूले नेगेटिभ ढङ्गले चाहिँ त्यसलाई लिएर चाहिँ यो गर्नु हुँदैन, यो चाहिँ तपाईँको ऋणको ट्र्याप हो भन्ने ढङ्गले चाहिँ बढीभन्दा बढी त्यो खालको भइरहेको अवस्थामा सरकारले के निर्णय गर्यो त भन्दाखेरि मलाई लाग्छ असारको दोस्रो विकमा, दोस्रो हप्तामा चाहिँ प्रचण्डजीको नेतृत्वको मन्त्री परिषदले यो बिआरआई सम्झौता गर्नुपर्छ र लिखित सम्झौता गर्नुपर्छ र त्यो सम्झौतामा हस्ताक्षर गर्नका लागि परराष्ट्र मन्त्रालयलाई अथोरिटी पनि दिइसकेका थियौँ। त्यो दिइसकेको अवस्थामा परराष्ट्र मन्त्रालयले चिनिया पक्षसँग सम्पर्क सम्बन्ध गरेर कुनै पनि टाइममा साइन गर्नका लागि अथोरिटी दिइसकेका थियो। ठिक त्यो अवस्थामा
तत्कालीन परराष्ट्र मन्त्री त चाइनामै हुनुहुन्थ्यो त्यति बेला,
होइन त्यो उहाँ चाहिँ त्यो टाइममा चाइनामा हुनुहुन्थेन, अन्त कता चाहिँ अरब खाडी मुलुकतिर कता भ्रमण भएको टाइम थियो चाहिँ। र उहाँ फर्केर आइसकेपछि हुन त अथोरिटी त सचिवलाई पनि दिएको, परराष्ट्र सचिवलाई पनि दिएको, तर परराष्ट्र सचिवले त्यो बेलामा सायद गर्न सक्नु भएन अथवा केही प्राविधिक कारणले सायद लेट भयो जस्तो लाग्छ। त्यसपछि परराष्ट्र मन्त्री आइसकेपछि फेरि पनि कुराकानी गरेर कुनै पनि टाइममा साइन गर्न सक्ने खालको अथोरिटी दिइसकेको अवस्था थियो। अब त्यो स्थितिमा चाहिँ अब बिआरआई त रोकिने भएन भन्ने पनि कन्डिसन देखिने भयो। त्यसले गर्दाखेरि यी तिनवटा कन्डिसनहरू, एसपिपीको कुरा, तपाईँको स्टारलिङ्कको कुरा र बिआरआईको कुरा, यी तिनटै प्रश्नहरू नेपालको राष्ट्रिय स्वाधीनतासँग जोडिएका विषयहरू हुन्। यी तिनटै विषयहरूमा प्रचण्ड नेतृत्वको संयुक्त सरकारले जुन खालको अडान लिए, होइन, जुन खालको धारणा लियो, त्यो कुरा चाहिँ तपाईँको कतिपय शक्ति केन्द्रहरूको लागि चाहिँ उपयुक्त भएन अथवा उपयुक्त ठानेन।
त्यस कारणले गर्दा यो सरकार बन्यो भन्ने हो।
त्यसले गर्दाखेरि पनि रातारात चाहिँ तपाईँको के त भन्दाखेरि चौथो कारण त मैले भनिसकेँ अघि नै, भ्रष्टाचारको केसहरू, खास गरिकन भुटानी शरणार्थी सम्बन्धी केसहरू, कहिले बुढा नीलकण्ठ जोडिया छ भन्ने कुरा आयो, कहिले बालकोट जोडिया छ भन्ने कुरा आयो, व्यापक रूपले आइरहेको अवस्थामा फाइलहरू खुल्दैछन्, गिरिबन्धु टीको फाइल खुल्दैछ, त्यस्तै किसिमले ओम्नीको अनि सेक्युरिटी प्रिन्टिङ प्रेसको थुप्रै थुप्रै केसहरू उठ्दैछ भनेर भनिरहेको अवस्थामा भ्रष्टाचारीलाई छोपछाप गर्नलाई पनि यो केसहरू मतलब सरकार परिवर्तनको कुरा उठ्यो। राष्ट्रियतासँग जोडिएको तिनवटा केसहरू हेर्दाखेरि पनि राष्ट्रियताभन्दा विपरीत ढङ्गले, स्वाधीनताभन्दा विपरीत ढङ्गले चल्न खोजेको हो कि भन्ने देखा पर्यो। संविधान संशोधनको कुराले डेमोक्रेसीमाथि चाहिँ तपाईँको प्राप्त डेमोक्रेटिक राइट्सहरूलाई खोज्न खोजेको हो कि भन्ने देखिन्छ। त्यहाँदेखि यी तिनवटा पक्ष चाहिँ सुशासनको पक्षको बारेमा भ्रष्टहरूलाई छोपछाप गर्न खोजेको, डेमोक्रेसीलाई उल्टाउन खोजेको, राष्ट्रिय अस्मितालाई कमजोर पार्न खोजेको, यी तिनवटा कुरा देखिन्छ।
हुन्छ हुन्छ महासचिवज्यू, तपाईँले जुन उल्लेख ठिक छ, तपाईँले उल्लेख गर्न खोजेका कुरा मैले बुझेँ।
त्यसैको आधारमा चाहिँ सरकार परिवर्तन भएको देखिन्छ।
एउटा आन्तरिक र केही भू राजनीतिसँग जोडिएका विषयहरूलाई मार्फत अहिलेको सरकार परिवर्तन, हिजोको सरकार परिवर्तन भएर यो भएको हो भन्ने तपाईँको समीक्षामा। अब त्यसो भए केपी ओली नेतृत्वको सरकार बनिसकेपछि एसपीपीको निम्ति वातावरण खुल्यो, उपयुक्त वातावरण बन्यो यहाँ?
अब एसपिपीकै रूपमा गर्न त अब कठिन छ, व्यापक रूपमा जनतामा व्यापक विरोध छ, त्यसले गर्दाखेरि एसपिपीकै नामबाट गर्न त सायद कठिन छ। तर कुनै न कुनै नामबाट, कुनै न कुनै मोडालिटीबाट चाहिँ तपाईँको चाहिँ यो आइपिएसको स्ट्राटेजी अनुसार यो होल अहिलेको पोलिटिक्सको कोर्स नै तपाईँको आइपिएसको स्ट्राटेजी अनुसार गइरहेको देख्छु म चाहिँ, होइन। असार 17 गते मध्यरातको कोर्स भनेर भनेको आइपिएसको स्ट्राटेजी अनुसारको कोर्स हो भन्ने देखिन्छ। त्यसैले आइपिएसको स्ट्राटेजी अनुसारको कोर्सले के बताउँछ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो के अरे एसपिपी डाइरेक्ट रूपले एग्रिमेन्ट नगरे पनि कुनै न कुनै ढङ्गले चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि चाहिँ आइपिएस अन्तर्गतको सैन्य गतिविधिहरू नेपालमा सुरु हुन्छ। त्यसको लगतै पछाडि तपाईँले देख्नुभयो सैन्य जोइन्ट एक्सर्साइजको नाममा चाहिँ जोइन्ट एक्सर्साइज चल्यो चाहिँ नेपालमा। जबकि अहिलेको तनावपूर्ण अवस्थामा होला, विगतको एउटा शान्तिपूर्ण अवस्थामा सेनाको दक्षता, अनुभव, क्षमता वृद्धि गर्ने क्रममा कुनै पनि मुलुकसँग जोइन्टली एक्सर्साइज गर्ने कुरा ठुलो विषय थिएन चाहिँ। तर अहिले चाहिँ विश्व तनावको परिस्थितिमा गइरहेको अवस्थामा, तेस्रो विश्वयुद्धभन्दा पूर्व सन्ध्याको जस्तो तनावको अवस्थामा गइरहेको अवस्थामा यो सैन्य अभ्यास यो समय परिस्थितिको हिसाबले अनुकूल थिएन, तर पनि त्यो सैन्य अभ्यास गरायो, होइन। अब यही सैन्य अभ्यास त्यसरी गरिरहने हो भने सैन्य अभ्यासको नाममा र डिसास्टर म्यानेजमेन्टको नाममा अथवा विपद व्यवस्थापनको नाममा विदेशी सेना जति पनि आएर बस्न सक्ने, जति पनि आएर मोबिलिटी गर्न सक्ने देखिन्छ, होइन।
अब तपाईँको
त्यसो भएको हुनाले यो प्रकारका गतिविधिहरू एवं प्रकारले चाहिँ तपाईँको जोइन्ट एक्सर्साइजको नाममा गर्दै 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 जाने क्रममा चाहिँ त तपाईँको कतिपय मुलुकहरूमा कस्तो मोडल पनि देखिन्छ भन्दाखेरि लिली प्याड मोडल भनेर भनिन्छ। लिली प्याड मोडल भन्नाले चाहिँ त्यही मुलुकको सैन्य संरचनाभित्र चाहिँ साना साना टुकुडीहरू ती मिस आउट गरेर चाहिँ राख्ने खालको चाहिँ, हैन, ती पोलिसी मेकिङमा, ब्याटलमा आदि विभिन्न कुराहरूमा जोइन्टली जाने भन्ने हिसाबले चाहिँ त्यसरी पनि राख्ने गरिरहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि कुनै न कुनै ढङ्गले अहिले किन त भन्दाखेरि अहिले तेस्रो विश्वयुद्धको पूर्व सन्ध्यामा गइरहेको अवस्थामा मिलिट्री स्ट्राटेजी नै मेजर विषय बनिसकेका छ। अहिले अरू विषयहरू गौण बनाएको छ, सहायक बनाएको छ, मिलिट्री स्ट्राटेजी मेजर बनेको छ। मिलिट्री स्ट्राटेजीलाई हेरेर अरू चाहिँ कम्युनिकेसन सम्बन्धी, अरू अरू सम्बन्धी अरू सबै पक्षहरू मिलिट्री स्ट्राटेजी अन्तर्गत परिचालित सञ्चालित छन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब मिलिट्री स्ट्राटेजीसँग जोडिएका विषयहरूको सन्दर्भमा हामी असंलग्न आन्दोलनको पक्षपाती, पञ्चशीलको सिद्धान्तको पक्षपाती, विश्व शान्तिको पक्षपाती भएको नाताले चाहिँ कुनै न कुनै प्रकारको सैन्य गठबन्धनका गतिविधिहरू चाहिँ बाट हामी मुक्त हुनुपर्छ भन्ने हो। तर यो ढङ्गले मुक्त हुन सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि यो कुराको सिग्नल एउटा के पनि देखिएको छ भन्दाखेरि अस्ति भर्खरै चाहिँ तपाईँको चाहिँ परराष्ट्र मन्त्री जो क्यानाडा भ्रमणमा जानुभएछ, क्यानाडाको चाहिँ तपाईँको परराष्ट्र मन्त्रीले चाहिँ एउटा ट्विट लेख्नु भएको छ। त्यो ट्विटमा के लेखेको छ त भन्दाखेरि नेपालको परराष्ट्र मन्त्रीसँग चाहिँ संवाद भएको र संवादमा चाहिँ तपाईँको आइपिएसको चाहिँ कार्यक्रमको बारेमा, आइपिएसको पार्टनरसिपको बारेमा चाहिँ संवाद भएको छ, कुराकानी भएको छ भनेर भन्नुभएको छ। भनेपछि आइपिएसको बारेमा चाहिँ तपाईँको यो ढङ्गले कुराकानीका जो सङ्केत देखिरहेको छ त्यो सङ्केतले एउटा प्रश्न के उठाइरहेको छ त भन्दाखेरि 2019 को जनवरीमा चाहिँ तपाईँको चाहिँ तात्कालीन परराष्ट्र मन्त्री अमेरिका भिजिट पछि त्यही वर्षको जुनको पहिलो तारिकमा, जुनको फर्स्ट विकमा चाहिँ तपाईँको प्रकाशन भएको अमेरिकन डिफेन्स डिपार्टमेन्टले गरेको सार्वजनिक गरेको रिपोर्टमा के छ भन्दाखेरि 2019 को जनवरीदेखि चाहिँ नेपाल चाहिँ आइपिएसको मेम्बर बनिसकेको छ भनेर घोषणा गरेको छ, हैन? घोषणा गरेको छ र श्रीलङ्का पनि र नेपाल पनि दुइटै बनिसकेको छ भनेर भनेको छ। श्रीलङ्काले त्यो कुरालाई रिजेक्ट गर्यो चाहिँ, हैन? तर नेपालले अहिलेसम्म विधिवत ढङ्गले रिजेक्ट गरेको छैन, हैन? एउटा त्यो बेला पनि प्रधानमन्त्री केपी शर्मा ओलीजी नै हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो बेलामा आइपिएसको मेम्बर बन्यो भनेर चाहिँ ओलीजी प्रधानमन्त्री भएको बेलामा चाहिँ त्यो खालको प्रचार आइरहेको थियो। अहिले चाहिँ ओलीजी प्रधानमन्त्री भइसकेपछि अहिलेको परराष्ट्र मन्त्रीले चाहिँ तपाईँको चाहिँ आइपिएसको चाहिँ तपाईँको पार्टनरसिपको प्रोग्राममा बारेमा छलफल चल्यो भनेर भन्दाखेरि त चाहिँ यसले के देखाउँछ त भन्दाखेरि आइपिएसमा कतै न कतै रूपले चाहिँ यो गठबन्धनमा जान खोजेको त होइन यो सरकार भन्ने कुरा सङ्केत देखाउँछ।
त्यसो भए अहिले अमेरिकी पोल्टामा केपी ओली नेतृत्वको सरकार छ भन्ने कुरा तपाईँ प्रष्ट यी आधारहरूलाई बोकेर भन्न सक्नुहुन्छ?
त्यस कारणले गर्दाखेरि अब अहिलेको चाहिँ तपाईँको अहिले कुनै नाम लिने कुरा भन्दा पनि चाहिँ मुख्यतः विचारको आधारमा हेर्ने कुरा हो। विचारको आधारमा अहिले विश्वमा दुईटा प्रकारको विचार चाहिँ को प्रतिस्पर्धा छ। एउटा विचार के त भन्दाखेरि खास गरी पछिल्लो समयमा विश्वको पुँजीवादको विकास हुँदै जाने क्रममा, एकाधिकार पुँजीवादको विकास हुँदै जाने क्रममा 1990देखि यता चाहिँ तपाईँको चाहिँ विश्वव्यापी रूपमा एक ध्रुवीय विश्व, पश्चिमाहरूको मोडालिटी नै विश्वव्यापी रूपमा हाबी हुनुपर्छ, कथित डेमोक्रेसीको नाममा चाहिँ त्यही नै हाबी हुनुपर्छ, एउटै मोडालिटीबाट विश्वव्यापी रूपले चाहिँ मतलब लैजानुपर्छ भन्ने ढङ्गले एक ध्रुवीय विश्वको चाहिँ जो प्रक्रिया अगाडि बढेको थियो त्यो प्रक्रियामा चाहिँ तपाईँको 2008देखि चाहिँ ठुलो सङ्कट पैदा भयो, होइन? ठुलो सङ्कट, आर्थिक रूपले ठुलो सङ्कट पैदा भयो। त्यस कारणले सङ्कट व्यवस्थापन गर्ने नाममा चाहिँ त्यो सङ्कटबाट मोचन गर्ने, सङ्कट व्यवस्थापन गर्ने नाममा उनीहरू के निष्कर्षमा पुगे त भन्दाखेरि एक ध्रुवीय विश्वको मोडेललाई अङ्गीकार गर्न तयारी नहुने मुलुकहरू चाहिँ, होइन, तपाईँको चाहिँ विकासोन्मुख मुलुकहरू चाहिँ चीन लगायतका, रुस लगायतका विकासोन्मुख मुलुकहरू जो छन्, कतिपय मुलुकहरूले चाहिँ पश्चिमाहरूको यो एक ध्रुवीय मोडालिटीलाई स्वीकार गरेन। उनीहरूले आफ्नै मुलुकको चाहिँ अर्थतन्त्र समृद्ध गर्नु पर्यो, राष्ट्रिय अर्थतन्त्र विकास गर्नु पर्यो, औद्योगिक पुँजीको विकास गर्नु पर्यो, औद्योगिक अर्थतन्त्रको विकास गर्नु पर्यो भनेर चाहिँ एउटा ढङ्गले पृथक ढङ्गले एक ध्रुवीय विश्वको मोडालिटी भन्दा पृथक ढङ्गले डेभलप गर्दै गएर चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ विकास गर्दै जाने क्रममा राष्ट्रिय औद्योगिक अर्थतन्त्रको विकास गर्दै गएर चाहिँ समाजवादमा पनि जान सकिन्छ भन्ने ढङ्गले चाहिँ एउटा समाजवादको मोडेलतर्फ गइरहेको अवस्था हो। त्यसै नै एउटा एकाधिकार पुँजीवादको विकासको दिशातर्फ गइरहेको, एउटा समाजवादको मोडेलबाट गइरहेको, यो दुईटा मोडालिटी जो छ, यो दुईटा मोडालिटीको वैचारिक पाटोमा पनि प्रतिस्पर्धा छ। यस क्रममा पश्चिमाहरू चाहिँ एक ध्रुवीय मोडालिटी कहाँ गयो त भन्दाखेरि चाहिँ अब एउटा सैन्य आतङ्क खडा नगरिकन हुँदैन, युद्ध आतङ्क खडा नगरिकन हुँदैन भन्ने ढङ्गले चाहिँ युद्ध आतङ्क खडा गर्ने क्रममा चाहिँ पश्चिममा नेटोलाई क्रियाशील गराउने, पूर्वमा आइपिएसलाई क्रियाशील गराउने, यो ढङ्गले जान थाल्यो चाहिँ।
अब यो रूपले जान थाल्यो। अब अर्को समाजवादको खेमामा या चाहिँ तपाईँको विकासोन्मुख मुलुकहरूको खेमाको चाहिँ के त भन्दाखेरि अहिले युद्ध होइन, शान्ति शान्ति, वार्ता वार्ता, जुनसुकै समस्याहरू छ भने पनि वार्ताको प्रक्रियाबाट जानुपर्छ, शान्तिपूर्ण प्रक्रियाबाट जानुपर्छ भन्ने प्रकारको भयो। दुईवटा स्ट्राटेजी देखा पर्यो, दुईवटा ट्याक्टिक्स, दुईवटा स्ट्राटेजी र दुईवटा फिलोसफी देखा पर्यो। त्यहाँदेखि यो दुईवटा बिचको जुन जो प्रतिस्पर्धा हो यो चलिरहेको छ। यसले गर्दाखेरि चाहिँ तपाईँको अब हामी शान्तिको कोर्सबाट गयो, हामी तेस्रो विश्वका मुलुकहरूसँग अथवा विकासोन्मुख मुलुकहरूसँग चाहिँ हो त्यो वेबाट जानुपर्ने।
त्यसको प्रभाव आज पनि नेपालमा परिरहेको छ। ती दुईटा लाइनको।
हामी हाम्रो परराष्ट्र नीति त तपाईँको पञ्चशीलको सिद्धान्तको आधारमा शान्तिपूर्ण ढङ्गले लैजाने, कुनै पनि युद्ध प्रतिस्पर्धामा नजाने, कुनै द्वन्द्वमा नजाने, होइन, पञ्चशीलको सिद्धान्तको प्रक्रियाबाट जानुपर्छ भन्ने हाम्रो मान्यता हो, परराष्ट्र नीतिको मान्यता हो, संवैधानिक मान्यता हो। तर यो एक ध्रुवीय विश्वले कहाँ लान खोजिरहेको छ त भन्दाखेरि द्वन्द्वमा लैजानका लागि गठबन्धनमा लैजान खोजिरहेको छ, सैन्य गठबन्धनमा लैजान खोजिरहेको छ। सैन्य गठबन्धनमा लैजान खोजिरहेको अवस्थामा यो अवस्थामा ओलीजी अब प्रधानमन्त्री भइसकेपछि पहिलोपटक गत टाइममा पनि 2018मा पनि प्रधानमन्त्री भइसकेपछि 2019मा एउटा आइपिएससँग जोडेर आयो उहाँको प्रचार चाहिँ। दोस्रो के जोडेर आयो भन्दाखेरि चाहिँ तपाईँको एमसिसी प्रोजेक्ट चाहिँ एउटा परियोजनाको रूपमा, एउटा डेभलपमेन्ट परियोजनाको रूपमा एग्रिमेन्ट गरेका थिए 2017मा चाहिँ, होइन, 2017को तपाईँको चाहिँ सेप्टेम्बरमा त्यो एउटा एग्रिमेन्ट गरेका थिए। त्यो बेला गभर्मेन्टले ठिक बेठिक जे जस्तो भए पनि डेभलपमेन्ट प्रोजेक्टहरू त एग्रिमेन्ट गरिराखेकै छ, होइन, त्यो चाहिँ गभर्मेन्टले ओनरसिप लिएर गर्ने कुरा हो, ठुलो कुरो थिएन चाहिँ। तर पछि 2019मा जब परराष्ट्र मन्त्री अमेरिका भिजिटमा गयो, अमेरिका भिजिटमा गइसकेपछि जब आइपिएसको मेम्बर बन्यो भन्ने कुरा भइसकेपछि एमसिसीलाई चाहिँ यो आइपिएसको पार्ट हो भनेर चाहिँ भने उनीहरूले चाहिँ, होइन, आइपिएसको पार्ट हो, स्वीकार गर्ने कि नगर्ने भन्ने कुरा क्वेसन उठेपछि हामी स्वीकार्य छ, यो त पहिले एग्रिमेन्ट भइसकेको स्वीकार्य छ भनेर भने। स्वीकार्य छ भने चाहिँ यो आइपिएसको पार्ट भएको हुनाले यसलाई पार्लियामेन्टमा लगेर रेटिफाई गर्नुपर्छ, यो सरकारले गौरवको परियोजना भनेर मन्त्री परिषदले निर्णय गर्नुपर्छ र पार्लियामेन्टमा गएर चाहिँ सन्धि ऐनको रूपमा रेटिफाई गर्नुपर्छ भनेर भने, त्यो पनि हुन्छ भनेर चाहिँ एग्री गरे। त्यसले गर्दाखेरि चाहिँ जब आइपिएसको पार्ट, आइपिएसको कुरा उठ्दा उठ्दै आइपिएसको मेम्बरसिप बन्ने कुरामा पनि उहाँको लचकताको नीति अपनाइयो। आइपिएसको पार्ट हुँदा हुँदै पनि चाहिँ तपाईँ पार्लियामेन्टबाट रेटिफाई गराउँछु भन्ने कुरामा जो जानुभयो त्यसले पनि के देखाउँछ त भन्दाखेरि प्रो वेस्ट खालको चिन्तन प्रवृत्ति अलिक बढेको हो कि भन्ने देखाउँछ। तेस्रो कुरा चाहिँ त्यही बेलामा चाहिँ तपाईँको चाहिँ अब राजेन्द्र बहादुर छेत्रीजीले चाहिँ त्योभन्दा अगाडिको चिफले, सेनाको चिफले चाहिँ नेपाल र अमेरिकाको बिचमा सैन्य पार्टनरसिपमा जानका लागि पटक पटक पत्राचार गर्नुभएको छ। त्यसले त्यो पत्राचारको प्रक्रियालाई अगाडि बढाउँ, पार्टनरसिपको प्रक्रिया अगाडि बढाउँ, स्ट्राटेजिक पार्टनरसिपको प्रक्रिया अगाडि बढाउँ भनेर चाहिँ राजेन्द्र बहादुर छेत्रीको चाहिँ पत्राचारको कुरा चाहिँ प्रसङ्ग उठाइसकेपछि उहाँले ठिकै छ त्यही प्रक्रिया अगाडि बढाउने क्रममा चाहिँ सुरु भएपछि नै एसपिपीको डकुमेन्ट पनि आदान प्रदान गर्ने प्रक्रियाको, ड्राफ्टिङ गर्ने प्रक्रियाको सुरुवात भएको देखिन्छ। त्यसो भएको हुनाले त्यहाँबाट चाहिँ त्यो डकुमेन्ट आइसकेपछि, एसपिपीको डकुमेन्ट आइसकेपछि यहाँ त्यो बेलामा रक्षा मन्त्री ईश्वर पोखरेलजी हुनुहुन्थ्यो, दुईवटा रक्षा मन्त्रीको बिचमा साइन गराउने सायद तयारी थियो। त्यो बेला प्रधान सेनापति चाहिँ तपाईँको पूर्णचन्द्र थापाजी हुनुहुन्थ्यो, उहाँले चाहिँ सायद मलाई लाग्छ उहाँले रिजेक्ट गर्नुभयो, स्वीकार गर्नु भएन। स्वीकार नगरेपछि के भयो त, त्यो दुईवटा रक्षा मन्त्रीको बिचमा साइन गर्ने प्रक्रिया विलम्ब हुँदै गयो। विलम्ब हुँदै गयो पछि एउटा कार्यदल बनाएर चाहिँ तपाईँको चाहिँ सिफारिस गराउनलाई चाहिँ जोड
तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेल र तत्कालीन प्रधान सेनापति थापा बीचको तिक्तताको कारण पनि बाहिर देखिएको त्यही हो। त्यसो भए
निश्चित रूपले यो विषयमा उहाँहरूको मतभेद भयो। मतभेद भएपछि रक्षा के अरे प्रधान सेनापतिको असहमति हुँदाहुँदै रक्षामन्त्रीले साइन गर्न सक्ने अवस्था भएन, त्यसले विलम्ब हुँदै गयो। र त्यो एसपिपीको प्रस्तावको लागि चाहिँ एउटा सिफारिस टिम बनाउने एउटा चाहिँ कार्यदल बनाएर अध्ययन गर्ने भनेर चाहिँ तपाईँको दुईजना जर्नलको साथै चाहिँ रक्षा सचिव, परराष्ट्र सचिव र गृह सचिव तिन गरेर पाँचजनाको एउटा कार्यदल बनाए। पाँचजनाको कार्यदलले सिफारिस गर्ने भनेर भने पाँचजनाको कार्यदलभित्र पनि विमति पैदा, मतभेद पैदा भयो। एक थरीले चाहिँ यो चाहिँ साइन गर्नुहुन्छ भनेर भने, एक थरीले साइन गर्नुहुन्न भनेर भने। त्यो विमति भएपछि के भयो त, त्यो साइन गर्ने कुरामा विलम्ब हुँदै गयो। ठिक त्यही विलम्ब भइरहेको बेलामा यता उहाँले चाहिँ ओलीजीले संसद विघटन गर्नुभयो। दुई दुईपल्ट संसद विघटन गरिसकेपछि के भयो त, सरकारमै सङ्कट पैदा भयो। त्यसले गर्दाखेरि सरकारै चेन्ज हुने प्रक्रियामा गयो। सरकार चेन्ज हुने प्रक्रियामा गएको हुनाले त्यस पछाडिबाट चाहिँ तपाईँ प्रधान सेनापति चेन्ज भयो, पूर्णचन्द्र थापाजी रिटायर भएर चाहिँ प्रभुरामजी आउनुभयो, होइन। त्यो बेलामा त सरकार चेन्ज भइसकेको अवस्था भएको हुनाले त्यो सम्भव रहेन।
हुन्छ हुन्छ,
त्यस कारणले गर्दा यी कुराहरू हेर्दाखेरि चाहिँ अहिले तपाईँको चाहिँ प्रधानमन्त्रीज्यूको सोच चिन्तन विचारमा चाहिँ कतै न कतै चाहिँ एक ध्रुवीय विश्वप्रतिको चाहिँ उहाँको चाहिँ सोचमा गम्भीर प्रकारको त्रुटिहरू देखिन्छ, गम्भीर प्रकारका कमजोरीहरू देखिन्छ। त्यसले गर्दाखेरि नेपालको मेन नेतृत्वमा यो खालको चिन्तनको समस्या रह्यो भने त्यही बेलामा राष्ट्रियतामाथि खतरा पैदा हुने हो भन्ने लाग्छ।
म आम दर्शकलाई पनि तपाईँले भनेको कुरालाई जोड्न चाहन्छु। हिजोको दिनमा नेकपा फुट्ने अवस्थामा जे जस्ता विषयवस्तुहरूले नेकपा फुट्ने अवस्था बनेको थियो जियोपोलिटिकल इम्प्याक्टको रूपमा हेर्दा, आज त्यही असफल भएको बिन्दुबाट सुरुवात गर्नको निम्ति ओली नेतृत्वको सरकार सुरु भएको छ भन्ने तपाईँले आभास दिलाउनु भएको छ। म अब अर्को प्रसङ्गमा जान्छु, भू राजनीतिलाई यहीँ क्लोज गरौँ हामी। अर्को कुरा, तपाईँले पश्चगामी कदमतर्फ यो सरकार जानको निम्ति पृष्ठभूमि बनिरहेको छ भन्ने हिजोको दिनमा प्रधानमन्त्रीले विश्वासको मत लिँदा तपाईँका पार्टी अध्यक्षले पनि त्यही भनिरहनु भएको थियो, आज पनि तपाईँले त्यही भनिरहनु भएको छ। तर भेट फेरि को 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 भइरहेको छ त भन्दा तपाईँका पार्टी अध्यक्ष र पश्चगामी विचार राख्ने, तपाईँहरूले भनेअनुसार पश्चगामी विचार राख्ने राप्रपाका वरिष्ठ उपाध्यक्षसँग यो चाहिँ के रहेछ?
अनि यो त अब यो तपाईँको अब राजनीतिक व्यक्तित्व प्रतिपक्षको दलको नेताले पार्टीको नेताले भेटघाट गर्ने क्रममा अब राजनीतिक फिल्डमा लागिरहेका पार्टीका कुनै पनि नेताहरूसँग भेटघाट हुनै सक्दैन भन्ने कुरा त होइन। त्यो त भेटघाट
स्वार्थसँग जोडिएको छ कि त्यो नियमित प्रक्रिया हो
त कुनै नयाँ नौलो विषय भएन। अघिल्लो दिनमा चाहिँ तपाईँको मलाई लाग्छ यो न्याय समाज न्यायिक सेवा सम्बन्धी समाजले एउटा आयोजना, कानुन सेवा सम्बन्धी समाजले आयोजना गरेको कार्यक्रममा उहाँहरू दुवैजना वक्ताको रूपमा पुग्नुभयो, कुराकानी भयो, अलगै रूपले भेटघाटको लागि माग गर्नुभयो।
आयोजना गरेको?
माग गरेपछि भेट्दै भेट्दिनँ भन्ने कुरो त भएन। त्यो क्रममा चाहिँ उहाँहरूको भेटघाट भयो। भेटघाटलाई अन्यथा लिन मिल्दैन। भेटघाटमा कुराकानी हुँदाखेरि चाहिँ अब तपाईँको चाहिँ अब कुराकानीको क्रममा जनयुद्धको बेलाका कुराहरू, पुराना कुराहरू पनि, पुराना संस्मरणहरू पनि हुने कुरा स्वाभाविक कुरा भए चाहिँ पुराना कुराहरू उठ्ने क्रममा अब अहिले त्यसलाई पछिल्लो समयमा रविन्द्रजीले ट्विट गर्ने क्रममा वर्तमानकै सन्दर्भ प्रसङ्ग हो कि भन्ने ढङ्गले चाहिँ पुरानो चाहिँ प्रसङ्गका कुराहरूलाई वर्तमानकै प्रसङ्ग जस्तो गरिकन चाहिँ उहाँले उल्लेख गर्नुभयो। त्यो अलिकति थोरै डिस्टोर्ट भएको देखिन्छ, समय प्रसङ्ग चाहिँ फरक परेको देखिन्छ भन्ने लाग्छ हैन। त्यस कारणले गर्दाखेरि अहिलेको परिस्थितिमा त्यस प्रकारको सोचहरू विचारहरू बिल्कुल हुन सक्दैन। किन भन्दाखेरि अहिलेको मूल मुद्दा भनेको मैले अघि नै भनिहालेँ, डेमोक्रेसीको रक्षा गर्ने मुद्दा, राष्ट्रियताको रक्षा गर्ने, सुशासनको रक्षा गर्ने मुद्दा हो। अब यी इस्युहरूमा चाहिँ तपाईँको राप्रपा कुन पोजिसनमा हो त भन्ने क्वेसन हो। राप्रपा यी इस्युहरूमा कुन पोजिसनमा हो त भन्ने विषय बहसकै छलफलकै विषय छ।
तर यही प्रसङ्गसँग जोडेर कसरी हेर्ने गरेका छन् भने मान्छेले,
त्यसकारणले यो प्रश्नहरूमा यी विषयहरूमा क्लियर नभइसकेको अवस्थामा अहिले चाहिँ तपाईँको यो अब राप्रपासँग कतै कोलिसन हो कि या के हो भन्ने टाइपको कुरा शङ्का उठाउनु सायद त्यति उपयुक्त हुन्छ भन्ने लाग्दैन
यस एक्ज्याक्टली मेरो प्रश्न पनि यही हो। अहिले प्रधानमन्त्री ओलीलाई हटाएर पुष्पकमल दाहाल प्रधानमन्त्री बन्न चाहनुहुन्छ, त्यसको निम्ति उहाँले कसरत गरिरहनु भएको छ भन्ने जो बहस छ नि, यो कति सत्यको नजिक छ?
हैन। त्यसमा कुनै सत्यता छैन। अहिले 18 महिनासम्म प्रचण्डजीको नेतृत्वमा जो संयुक्त सरकार सञ्चालन भयो, यस अवधिमा राष्ट्रियताको रक्षाको कोणबाट, डेमोक्रेसीको रक्षाको कोणबाट, सुशासनको कोणबाट त एक प्रकारले अहिलेसम्मकै एउटा हिस्ट्री चाहिँ तपाईँको हिस्टोरिकली रूपले नै एउटा कीर्तिमान कायम गरेको छ भन्ने देखिन्छ। त्यसो भएको हुनाले चाहिँ सरकार छोड्नु पर्दाको अवस्थामा पनि एजेन्डाको हिसाबले एउटा विजेताको रूपमा चाहिँ सरकार छोडेको देखिन्छ भने सरकार बनाउने चाहिँ साथीहरूको चाहिँ अवस्था चाहिँ सरकार बनिरहेको छ तर पराजयको मनस्थितिबाट बनिरहेको अवस्था हो। यो एउटा पोजिसन त्यो हो। त्यसो भएको हुनाले अहिले प्रतिपक्षको बेन्चमा रहेरै चाहिँ जुन चाहिँ खबरदारीको चाहिँ जो चाहिँ परिस्थिति क्रिएट गर्नुपर्ने अवस्था छ, राष्ट्रियता, डेमोक्रेसी, सुशासन लगायतका विषयहरूको बारेमा निरन्तर रूपले खबरदारी गरिरहनुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि अहिले प्रतिपक्षकै बेन्चमा बसेर खबरदारी गर्ने हो, सजगता गराउने कुरा हो। अब त्यसले चाहिँ भविष्यमा त्यसले पनि सुधार भएन, पुगेन, गम्भीर प्रकारकै आपत्तिजनक समस्याहरू पैदा हुन थाल्यो भने सडकबाट पनि खबरदारी गराउने कुरा हो। त्यस कारणले अहिले प्रतिपक्षको बेन्चमा बसेर खबरदारीकै भूमिकामा रहेको हुनाले अहिले सरकारमा जाने, सरकारमा फेरबदल गर्ने, सरकार फेरबदल गर्ने त्यो मनस्थिति र त्यो सोचमा अध्यक्ष कमरेड प्रचण्ड पनि हुनुहुन्न, नेकपा माओवादी केन्द्र त्यो मनस्थितिमा नरहेको कुरा म जानकारी गराउन चाहन्छु।
तपाईँहरू त्यो खेलमा हुनुहुन्न। अब अर्को कुरा, तपाईँले अघि नै भनेको कुरा, सरकार छोड्दा पनि सफल र विजेता भएर भ्रष्टाचारको विषयमा निस्केको हो प्रचण्ड सरकार भनेर तपाईँ भन्दै हुनुहुन्छ।
निश्चित रूपले
मैले त्यसकै जगमा टेकेर अर्को प्रश्न के राखेँ भने, तपाईँकै पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदा सहकारी प्रकरणसँग जोडिएका विषयमा जो बहालवाला गृहमन्त्री हुनुहुन्थ्यो उहाँको विषय पनि जोडेर सहकारी को विषयमा अनुसन्धान गर्नको निम्ति संसदीय समिति बनेको थियो। हुन त यो आर्थिक अपराधसँग जोडिएको विषय थियो, यद्यपि आजको बिन्दुमा आइपुग्दा यो सबभन्दा ठुलो राजनीतिक विषय बनेको छ। यसले जनस्तर पनि ध्रुवीकृत छ, राजनीतिक दलहरू पनि ध्रुवीकृत छन्। तपाईँहरूको सहकारीको विषयमा र रवि लामिछानेको विषयमा र सार्वजनिक भएको प्रतिवेदनको विषयमा तपाईँहरूको टिप्पणी र धारणा के हो?
अब पहिलो कुरा त निश्चित रूपले अब सहकारी क्षेत्रमा अपचलन हुने एउटा प्रकारको चाहिँ तपाईँको विकृति विसङ्गतिहरू, भ्रष्टाचारीका केसहरू, विचलनका केसहरू प्रशस्त मात्रामा देखिएका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि त्यसको छानबिन गर्नुपर्छ, त्यसको अनुसन्धान गर्नुपर्छ र कानुन छल्ने दोषी उप चाहिँ कारबाही पनि गर्नुपर्छ भनेर पहिलेदेखि नै उठाइरहेको अवस्था हो। पात्र को हुन्छन् र को हुँदैन त्यो मेजर विषय होइन। पात्र एबिसिडी जो पनि हुन सक्छ। त्यस कारणले पात्र हेरेर चाहिँ गर्ने होइन कि होल सिस्टम हेरेर चाहिँ तपाईँको समस्याहरू जो चुनौतीहरू देखा परेको छ त्यो चुनौतीहरू सामना गर्नका लागि सिस्टम कसरी सुधार गर्ने भन्ने कोणबाट पनि हेर्ने हो चाहिँ। अब निश्चित रूपले विगत कालमा प्रतिपक्ष बेन्चबाट तपाईँको रवि लामिछानेको इस्युको बारेमा पनि कुरा उठे होला, भ्रष्टाचारी हुनसक्छ, व्यक्तिगत रूपले समस्या हुनसक्छ, कमी कमजोरी हुनसक्छ, त्यसलाई हामीले भएकै छैन भनेर भन्ने कुरा पनि होइन, भएकै छ भनेर किटानी गर्ने विषय पनि होइन।
अहिले प्रतिवेदन उप तपाईँहरूको
यो विषयमा के हो त भन्दाखेरि निष्पक्ष ढङ्गले छानबिन गरेर चाहिँ तपाईँको चाहिँ हेर्ने कुरा हो चाहिँ होइन। त्यस कारणले गर्दाखेरि छानबिन समिति बन्यो। छानबिन समितिको टिओआर त तपाईँको समग्र सहकारी केससँग जोडिएको विषयहरूमा देखिन्छ, विभिन्न करिब 29 वटा कति सहकारी संस्थाहरू लगायतका विषयहरू देखिन्छ। अब संसदीय छानबिन समितिले छानबिन गर्दै लाने क्रममा अब रवि लामिछानेको संलग्नताको सन्दर्भमा ठ्याक्कै सहकारीकै रकम अपचलन गरेको तथ्य प्रमाणहरू चाहिँ त दिन सकिएको देखिँदैन होइन, समितिको रिपोर्टमा त्यस्तो त दिन सकेको देखिँदैन। अब एउटा परिघटना एउटा चाहिँ के देखिन्छ भन्दाखेरि गोर्खा मिडिया नेटवर्क भन्ने चाहिँ एउटा प्राइभेट कम्पनीमा चाहिँ सहकारीको रकम त्यहाँ प्रवाह भएको देखिन्छ भन्ने चाहिँ छ होइन। सहकारीको रकम त्यहाँ प्रवाह भएको छ भन्ने देखिन्छ। सहकारी ऐनले के भन्छ त भन्दाखेरि चाहिँ तपाईँको निजी कम्पनीहरूमा सहकारीको ऋण चाहिँ लगानी हुँदैन, गर्न मिल्दैन भन्ने कानुनी व्यवस्था छ होइन। त्यो कानुनी व्यवस्था त्यहाँ उल्लङ्घन भएको देखिन्छ। त्यो कानुनी व्यवस्था अब त्यो कानुनी व्यवस्था उल्लङ्घन भएको देखिन्छ र त्यसमा जवाबदेही को हुन्छ त भन्दाखेरि चाहिँ सहकारी हुन्छ, सहकारी कम्पनी हुन्छ, सहकारी जवाबदेही हुन्छ होइन।
त्यसको सेयर होल्डर त रवि लामिछाने पनि छन्।
त्यस कारणले गर्दाखेरि सहकारीको हिसाबले सहकारीका सेयरधनीहरू, सहकारीका सञ्चालकहरू को को हुन्, जवाबदेही तिनीहरूको हुन्छ भन्ने लाग्छ। रवि लामिछाने चाहिँ प्राइभेट कम्पनी दर्ता गरेर प्राइभेट कम्पनीले चाहिँ त्यो ऋण लिएको देखिन्छ होइन। त्यस कारणले गर्दाखेरि प्राइभेट कम्पनी जवाबदेही हुन्छ कि या चाहिँ सहकारी जवाबदेही हुन्छ त भन्ने क्वेसन छ। त्यसो भएको हुनाले अब मलाई लाग्छ मेजर जवाबदेही त सहकारी हुन्छ भन्ने लाग्छ, एउटा पोइन्ट त्यो। दोस्रो कुरा प्राइभेट कम्पनीको हकमा प्राइभेट कम्पनीले त लोन लिएको मात्रै छ, एउटा त्यो। अर्को कुरा प्राइभेट कम्पनीको हकमा स्रोत नखुलेको चाहिँ तपाईँको स्रोतहरू चाहिँ देखियो भने त्यो सम्पत्ति शुद्धिकरण कानुन लागू हुने हो। स्रोत त फेरि सहकारी खुलेको चाहिँ छ, सहकारी स्रोत छ, स्रोत नखुलेको भन्ने पनि रहेन चाहिँ। त्यसले गर्दाखेरि चाहिँ कानुनी रूपले चाहिँ तपाईँको चाहिँ केही जटिलताहरू त देखिन्छ यसमा चाहिँ। अब तपाईँको अर्को चाहिँ सङ्गठित अपराध सम्बन्धी जो कानुन छ, सङ्गठित अपराध सम्बन्धी कानुनको व्याख्याको दायरा कति हो भन्ने कुरामा धेरै कुरा निर्भर रहन्छ भन्ने लाग्छ। त्यस कारणले त्यो सङ्गठित अपराध सम्बन्धी यदि आकर्षित हुने हो भने चाहिँ होइन, सङ्गठित अपराधमा त विभिन्न पक्षहरू पनि जोडिन सक्छ, सहकारीमा इन्भल्भ भए पनि नभए पनि जोडिन सक्छ।
हुन्छ महासचिवज्यू, यो कुरा
त्यस कारणले गर्दाखेरि यो
प्रहरीको अनुसन्धानले छिलबिलाएर लैजाला। आज संसदीय समितिले सार्वजनिक गरेको प्रतिवेदन त एक ढङ्गले राजनीतिक पनि हो त्यो, त्यसमा विभिन्न दलका तपाईँको मान्यहरू पनि सहभागी हुनुहुन्छ। त्यस कारणले गर्दा कङ्ग्रेसले के भनिरहेको छ भने कारवाही हुनुपर्छ, उनी दोषी ठहर भयो भनेर भनिरहेको छ। मन्त्री परिषदले निर्णय गरेर कारवाहीको निम्ति प्रक्रिया अगाडि बढाइसकेको छ र गृहमन्त्रीले निर्देशन दिएर प्रहरीले पक्राउ पुर्जी पनि जारी गरिसकेको अवस्थामा एमाले पनि त्यसै भनिरहेको छ, सरकारमा छ भने प्रमुख प्रतिपक्षी माओवादी केन्द्रको धारणा के हो त्यस विषयमा?
होइन, यो त तपाईँको पहिलो कुरा त जुन प्रतिवेदन चाहिँ आएको चाहिँ छ, यद्यपि प्रतिवेदन सबै सार्वजनिक भएको त छैन, पिस पिसमा केही केही चाहिँ छिटपुट सार्वजनिक भएको देखिन्छ। पिस पिसमा आएका कुराहरू हेर्दाखेरि त्यसको लास्ट निष्कर्षहरू हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ सहकारीकै सन्दर्भमा ठगी गरेको भन्ने प्रकारको पुष्टि गर्ने डकुमेन्टहरू प्रमाणहरू त पेस गरेको देखिँदैन, त्यस्तो त देखिँदैन हैन। र कानुनी रूपले चाहिँ तपाईँको प्राइभेट कम्पनीमा गएको रकमको बारेमा चाहिँ के हो भन्ने कुरा मात्रै व्याख्या गर्नुपर्ने देखिन्छ कानुनी रूपले। त्यसो भएको हुनाले यो विषयमा चाहिँ तपाईँको चाहिँ दोषी देखिन्छ, कानुनी रूपले दोषी देखिन्छ, कारबाही गर्नुपर्छ। दोषी देखिँदैन भने त कानुनसम्मत ढङ्गले त हेर्नु पर्यो त। त्यसो भएको हुनाले समितिको रिपोर्टको सन्दर्भमा त सर्वसहमतिबाट आएको हैन, समितिको रिपोर्ट त सर्वसहमतिबाट आएको चाहिँ छ। सहकारी क्षेत्रमा सुधार गर्नुपर्ने खालका थुप्रै बुँदाहरूको चाहिँ सुझाव दिएको छ। त्यो सुझावहरू के हो त भन्दाखेरि चाहिँ त्यो सुझावहरू सदनमा जान्छ, सदनमा छलफल हुन्छ। सदनले के गर्नु पर्यो त भन्दा सरकारले दिनुपर्ने सुझावहरू विधिवत ढङ्गले पारित गरेर सरकारलाई सुझाव दिनु पर्यो चाहिँ हैन। सदनमा त टेबल मात्रै भएको छ, तपाईँको चाहिँ त्यो प्रक्रिया त सदनले छलफल गरेर चाहिँ नीतिगत निर्देशनको रूपमा प्रक्रिया पुरा गरिसकेका त छैन चाहिँ, यो अवस्थामा देखिन्छ। त्यस कारणले एउटा त्यो। दोस्रो कुरा समितिले गरेको सिफारिस या पार्लियामेन्टले गरेको सिफारिस के हो त भन्दाखेरि नीतिगत सिफारिस मात्रै हुन्छ हैन, नीतिगत सिफारिस मात्रै हुन्छ। र त्यो नीतिगत सिफारिस आइसकेपछि सरकारले सहकारी सुधार सम्बन्धी चाहिँ कहाँ कहाँ कुन कुन मन्त्रालयबाट नियम कानुनहरू कति सुधार गर्नुपर्ने हो, कति संशोधन गर्नुपर्ने, एउटा त्यो तयारी गर्ने हो। अर्को ठ्याक्कै न्यायिक छानबिन गर्नुपर्ने या अपराध, आर्थिक अपराध सम्बन्धी, आर्थिक कसुर सम्बन्धी छानबिन गर्नुपर्ने विषय भएको खण्डमा छानबिन गर्ने निकायहरू तिनवटा चारवटा निकायहरू चाहिँ छन्। एउटा अख्तियार भयो, एउटा चाहिँ मतलब के अरे अपराध अनुसन्धान भयो, एउटा चाहिँ तपाईँ सम्पत्ति शुद्धिकरण भयो र कतिपय विशिष्ट केसहरूमा सिआइबी भयो। यो चारवटा अङ्गहरू चाहिँ छन्। यी चारवटा अङ्गहरूले चाहिँ तपाईँको वित्तीय अनुशासन सम्बन्धी, वित्तीय कसुर सम्बन्धी अनुसन्धान गर्ने निकाय चाहिँ ती निकायहरू चाहिँ हुन्।
त्यसो भए तपाईँहरूले
ती निकायहरूले छानबिन गरेर चाहिँ तपाईँको चाहिँ यो प्रश्नमा चाहिँ मुद्दा लाग्छ भनेर उसले चाहिँ सरकारी वकिल कहाँ पठाउनु पर्यो। सरकारी वकिलले चाहिँ तपाईँको चाहिँ मुद्दा लाग्छ लाग्दैन हेर्नु पर्यो, अनि मुद्दा लाग्ने रहेछ भने अब न्यायालयमा लगेर चाहिँ सहमति लिनु पर्यो। त्यही आधारमा चाहिँ कानुनी कारवाहीको प्रक्रिया अगाडि बढ्ने हो चाहिँ। त्यस कारण यो प्रक्रियाहरू
अहिले यही प्रतिवेदनकै आधारमा उनलाई कारवाही गर्नुपर्छ भन्ने पक्षमा माओवादी केन्द्र छैन। त्यसो भए
होइन, यो प्रतिवेदनको आधारमा भन्दाखेरि भेग टर्ममा त चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि प्रतिवेदन नीतिगत सिफारिस हो हैन, नीतिगत सिफारिस हो। त्यो नीतिगत सिफारिसको आधारमा वित्तीय अनुशासन, वित्तीय आचरण सम्बन्धी अथवा कसुर सम्बन्धी अनुसन्धान गर्ने जो निकायहरू हुन् ती निकायहरूले अनुसन्धान गर्नु पर्यो। ती निकायहरूले अनुसन्धान गरेर चाहिँ कानुनी रूपले जस्टिफाई हुने देख्छ, कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्यो। ती निकायहरूले अनुसन्धान गर्न लागेको छैन भनेदेखि त प्रक्रिया अगाडि बढ्ने कुरो त भएन हैन। संसदले दिने प्रतिवेदन त के हो त भने नीतिगत निर्देशन मात्रै हो चाहिँ हैन, नीतिगत निर्देशन मात्रै, न्यायिक निर्देशन त होइन, अपराध अनुसन्धान सम्बन्धी निर्देशन त होइन, संसदीय समिति अपराध अनुसन्धान सम्बन्धी बनेको समिति त होइन, त्यो त नीतिगत सिफारिसको लागि बनेको सिस्टम हो, के अरे समिति हो चाहिँ त। त्यस कारणले गर्दाखेरि नीतिगत निर्देशनको आधारमा तपाईँको चाहिँ न्यायिक र कानुनी प्रकार के अरे अपराध अनुसन्धानले दिएको चाहिँ सिफारिसको बिचमा फरक हुन्छ हैन, त्यो फरक हुन्छ। त्यस कारणले कानुनी कारवाहीको लागि चाहिँ यो वित्तीय अनुशासन सम्बन्धी, वित्तीय चाहिँ कसुर सम्बन्धी केसहरू हेर्ने अङ्गहरू जो छ ती कुनै पनि अङ्गहरूले चाहिँ छानबिन गर्नु पर्यो हैन, फाइल खडा गर्नु पर्यो हैन, अनुसन्धान गरेर फाइल खडा गर्नु पर्यो र त्यो अनुसार प्रक्रिया अगाडि बढ्नु पर्यो। त्यसो भएको हुनाले चाहिँ त्यो अनुसार ती अनुसन्धान गर्ने निकायहरूले चाहिँ यो अनुसन्धान गर्न लागेको छ, गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेर उसले अनुसन्धान गरेर छानबिन गर्ने प्रक्रिया अगाडि बढ्यो, गिरफ्तार गर्न पनि सक्छ हैन। उसले चाहिँ तपाईँको यो चाहिँ छानबिन गर्नलाई कानुनी आधार छैन, पुग्दैन भनेर भन्यो भनेदेखि त चाहिँ सामान्य नीतिगत निर्देशनको आधारमा मात्रै कानुनी कारवाही गर्ने कुरा त बेठिक हुन्छ त, त्यो त न्यायालयमा जस्टिफाई त हुँदैन त चाहिँ हैन। त्यस कारणले गर्दाखेरि यसलाई कानुन सम्मत ढङ्गले पनि हेर्नुपर्छ। एकातर्फ भ्रष्टाचार नहोस् भन्ने कुरालाई पनि चाहिँ भ्रष्टाचारीमाथि नियन्त्रण गर्नुपर्छ, छुट नपाओस् भन्ने कुरामा पनि सजग र सतर्क रहनुपर्छ। के अरे सहकारीमा देखा परेका समस्याहरूलाई हल गर्नका लागि पनि चाहिँ कठोरतापूर्वक जान जरुरी छ सरकार चाहिँ, राज्य चाहिँ एकातर्फ त्यो। अर्कोतर्फ विधिसम्मत पनि गर्नु पर्यो नि, विधि उल्लङ्घन गर्न त पाइएन त चाहिँ, विधिसम्मत ढङ्गले पनि हेर्नु पर्यो। त्यसो भएको हुनाले समितिको प्रतिवेदन, छानबिन समितिको प्रतिवेदन टोटलमा ओभरअल रूपमा सही हुँदा हुँदै पनि त्यसको कार्यान्वयनको पाटोको सन्दर्भमा चाहिँ तपाईँको कानुन सम्मत ढङ्गले छानबिन गर्नुपर्ने निकायहरूले हेरेर गर्ने विषय हो भन्ने लाग्छ हैन। त्यतिकै अटोमेटिकली रूपले कार्यान्वयन हुने विषय चाहिँ होइन।
हस्, म एउटा प्रश्नबाट कार्यक्रमलाई बिट मार्न चाहन्छु। तपाईँहरू वैचारिक रूपमा कस्तो ठाउँमा हुनुहुन्छ त्यो तपाईँहरूसँगै होला। यद्यपि तपाईँहरू पार्टी स्थापनादेखि पहिलो संविधान सभादेखि आजसम्म आइपुग्दा तपाईँहरूको पक्षमा प्राप्त मत घट्दै गइरहेको परिणाम देखाउँछ। अहिले प्रतिपक्षमा हुनुहुन्छ, यो समयमा सङ्गठनलाई चाहिँ कसरी चुस्त बनाउने योजना बनाइरहनु भएको छ? आगामी चुनाव त एक्लै लड्ने भनिरहनु भएको छ।
अब यो विषयमा निश्चित रूपले हो कि अब यसको सबैभन्दा ठुलो समस्या अथवा सीमा कमी कमजोरीको बारेमा गत वर्ष पार्टीको महाधिवेशन गरेरै आत्मसमीक्षा गरेको छ कि पार्टी एकता अथवा पार्टी टुटफुट हुनु नै सबैभन्दा ठुलो दुर्भाग्य बन्यो। हाम्रो हिस्ट्रीमा पार्टी विभाजन हुनु नै सबैभन्दा ठुलो त्रुटि बन्यो, सबैभन्दा ठुलो कमजोरी बन्यो। त्यसकारणले त्यसको आत्मसमीक्षा गरेर अब फेरि पनि चाहिँ तपाईँको पूर्व माओवादी घटकहरूको साथै अरू लेफ्ट घटकहरू जो जो तयारी हुन्छन्, वैचारिक रूपले समान धारणा राख्ने घटकहरूसँग फेरि पनि एकताको पहल नगरिकन हुँदैन, बृहत्तर रूपमा एकताको पहल गर्नुपर्छ भनेर विगत कालका सीमा कमी कमजोरीको बारेमा आत्मसमीक्षा गर्दै एकीकरणको प्रक्रिया र ध्रुवीकरणको प्रक्रियामा, लेफ्ट ध्रुवीकरणको प्रक्रियामा पहल गरिरहेको अवस्था छ। पहिलो कुरा त्यो प्रश्न गर्न चाहन्छु। दोस्रो कुरा, अब यो निर्वाचन भनेको निर्वाचनको विशेषता र निर्वाचनको प्रकृतिलाई हेरेर चाहिँ अहिलेको संविधान अनुसार, अहिलेको प्र्याक्टिस अनुसार यो निर्वाचनको प्रक्रियालाई हेर्दाखेरि चाहिँ निर्वाचनमा केही न केही थोर बहुत तलमाथि अप डाउन भइरहन्छ। यो विशेषता जो फर्स्ट पोस्ट the pass अथवा पहिलो हुने निर्वाचित हुने भन्ने जो प्रणाली छ त्यो प्रणाली अनुसार अप डाउन भइरहन्छ। यो प्रणालीमा थुप्रै सीमाहरू पनि छन्, थुप्रै कमजोरीहरू पनि छन्। हामीले सुरुदेखि नै के भनेका थियौँ भन्दाखेरि यो प्रणालीको बारेमा हामीले अलिकति क्रिटिकली रूपले हेर्नुपर्छ है। किन त भन्दाखेरि हिजो सामन्तवादको प्रबुद्ध हाबी भएको बेलामा यो प्रणाली ठिक थियो, त्यसको विरुद्धमा यो प्रणाली ठिक थियो। दोस्रो कुरा कहाँसम्म पनि यो ठिक थियो त भन्दाखेरि चाहिँ तपाईँको विश्वमा चाहिँ पुँजीवादको विकासको क्रममा सुरुको चरणमा राष्ट्रिय औद्योगिक पुँजीवादको विकासको प्रक्रिया चलिरहेको थियो। राष्ट्रिय औद्योगिक पुँजीवादको विकासको प्रक्रिया चलिरहेको बेलामा पनि यो प्रणाली ठिक थियो, यो प्रणाली सही थियो, प्रगतिशील थियो। तर अब विश्वमा पुँजीवादको विकासको चाहिँ चरणमा कहाँ पुग्यो त भन्दाखेरि एकाधिकार पुँजीवादमा परिणत भइसक्यो। एकाधिकार के अरे विश्वमा एउटा एकाधिकार बहुराष्ट्रिय कम्पनीहरू एकाधिकार पुँजीवादमा परिणत भइसक्यो, दलाल पुँजीवादमा परिणत भइसक्यो र एकाधिकार दलाल पुँजीवादमा परिणत भइसकेको स्थितिमा यो प्रणाली के हुन्छ त भन्दाखेरि चाहिँ यो प्रणाली प्रत्युत्पादक हुन्छ। यो प्रणाली देशको लागि, जनताको लागि, राष्ट्रको लागि भन्दा पनि एकाधिकार दलाल पुँजीपति वर्गको लागि कम्फोर्टेबल हुन्छ, उपयोगी हुन्छ। त्यसो भएको हुनाले यो प्रणालीमा सुधार गर्नुपर्छ र सुधार गर्ने भनेको के हो त भन्दाखेरि नेपालको विशेषता अनुसार बहुजाति, बहुभाषी, बहुधार्मिक विविधतायुक्त प्रकारको समाज भएको हुनाले एउटा त्यो। दोस्रो कुरा चाहिँ विविध प्रकारको विचार भएको हुनाले मल्टिपार्टी डेमोक्रेसी स्वाभाविक प्रक्रिया हो। त्यसैले मल्टिपार्टी डेमोक्रेसी र नेपाली समाजको विविधतायुक्त अवस्थालाई ध्यानमा राखेर चाहिँ हामीले युनिफाइड कसरी गर्ने त, आम जनतालाई कसरी युनिफाइड गर्ने, आम जनतालाई राज्यका सबै अङ्गहरूमा सेयर कसरी बनाउने, हिस्सेदार कसरी बनाउने, अपनत्व कसरी बनाउने त भन्दाखेरि समानुपातिक निर्वाचन प्रणाली मार्फतै चाहिँ तपाईँको सबैलाई समेट्ने सूत्र चाहिँ यो हुन्छ है। त्यसो भएको हुनाले अहिलेको परिस्थितिमा चाहिँ डेमोक्रेटिक विधि भनेर भनेको चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणाली उपयुक्त हुन्छ। बरु पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा विभिन्न मोडालिटीहरू छन्, ती मोडालिटी बारेमा चाहिँ छलफल गरौँ, तर पूर्ण समानुपातिक निर्वाचन प्रणालीको वेमा जानुपर्छ। त्यसो गर्यो भने यो चाहिँ पहिलो हुने निर्वाचित हुने प्रणालीमा रहेका चाहिँ सीमाहरू, कमजोरीहरूलाई चाहिँ एक हदसम्म हामीले हल गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ सुरुदेखि नै भन्दै आएका थियौँ। तर अब यसमा दलहरू बिचमा सहमत हुन सकेन, त्यसले गर्दा मिश्रित प्रणालीमा गयो। मिश्रित प्रणालीमा हुँदै गइसकेपछि अहिलेसम्मको प्र्याक्टिसको आधारमा के देखियो त भन्दाखेरि पुँजीको भूमिका हुने, एकाधिकार दलाल पुँजीवादको हाबी हुने चाहिँ ठेकदारहरू अथवा चाहिँ तपाईँको चाहिँ विभिन्न प्रकारका चाहिँ तपाईँको चाहिँ एजेन्सीहरू बढी हाबी हुने, यस्तो खालको प्रवृत्ति बढ्दै गयो, जनताका प्रतिनिधिहरू कमजोर बन्दै जाने, यो समस्या त देखा पर्दै गयो। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो प्रकारको समस्याहरू पनि रहेको हुनाले यो प्रणालीमा पनि चाहिँ यो प्रणालीले गर्दाखेरि पनि अपडाउन भइरहन्छन् भन्ने कुरालाई मानेर चाहिँ मूल्याङ्कन गर्नुपर्छ भन्ने लाग्छ।
ठिक छ, थप श्रृङ्खलामा हामी थप विषयमा संवाद गर्नेछौँ। आज समय दिनुभयो, आफ्नो विचार प्रकट गरिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
धन्यवाद मेरो लागि।
धन्यवाद। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।